स्वागत छ साथीहरू यहाँहरूलाई टेक सन्तोष च्यानलमा। म हुँ सन्तोष, फेरि पनि उपस्थित भइसकेको छु यहाँहरूको माझमा नयाँ भिडियोको साथमा। साथीहरू, आज म तपाईँहरूको च्यानल युट्युबमा सर्च गर्दाखेरि भेटिन्छ वा भेटिँदैन या च्यानललाई सर्च लिस्टमा कसरी ल्याउने भन्ने बारेमा बताउन गइरहेको छु। साथीहरू, यदि तपाईँहरूको च्यानल सर्च लिस्टमा आउँदैन भने के गर्नुपर्छ त्यो बताउने छु। म तपाईँलाई प्रुफ समेत देखाउने छु। सबभन्दा पहिले म तपाईँहरूलाई के देखाउन चाहन्छु, म आफ्नो क्रिएटर स्टुडियो खोल्छु साथीहरू युट्युबबाट। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मेरो यहाँ जम्मा अहिले 51वटा मात्र सब्सक्राइबरहरू छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म यहाँ जुम गरेर देखाइदिँदैछु। यता देख्न सक्नुहुन्छ 2400 भ्यू छन् भने 51वटा जम्मा सब्सक्राइबर छन्। यो मेरो च्यानल हो। मैले तपाईँलाई यो सानो टिप्स अर्थात् यो देखाइरहेको छु। तैपनि मेरो च्यानल जम्मा 51वटा सब्सक्राइबर भनेको केही पनि होइन साथीहरू, त्यही पनि मेरो च्यानल सर्च लिस्टमा आउँछ। तपाईँहरूलाई देखाउँछु म। युट्युब ओपन गर्छु म। युट्युबलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा मेरो च्यानलको नाम रहेको छ tech Santosh do something, TECH space SANTOSH space DO space SOMETHING, tech Santosh do something. अब मैले यो च्यानलको नाम हानिसकेपछि साथीहरू सर्च गरेँ सिम्पली। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले सिम्पली यहाँ मेरो सबभन्दा पहिलामा यहाँ 27वटा भिडियो भएको मेरो च्यानल आइसकेको छ। यहाँ सब तपाईँले देख्न सक्नुहुन्छ टेक सन्तोष नेपाली भन्ने छ। यहाँ मैले नेपालीमा भिडियो बनाउँछु, त्यस कारणले मैले टेक सन्तोष नेपाली राखेको छु। साथीहरू, तपाईँहरूले के जान्नुपर्नेछ भन्दाखेरि सबभन्दा पहिले युट्युब च्यानल खोल्नुभन्दा पहिले यस्तो खालको नाम रोज्नुहोस् कि त्यो नाम एकदम कम होस् युट्युबमा। अनि त्यसपछि तपाईँले आफ्नो नाम राखिसकेपछि, जस्तो मैले टेक सन्तोष मात्र राखेको थिएँ साथीहरू, अनि सर्च लिस्टमा आउन अलिक गाह्रो भइरहेको थियो। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डट दिएर मैले यहाँ do something राखिदिएको छु। त्यसै गरी तपाईँले is best अनि थिङ्क डिफ्रेन्ट यस्तो यस्तो तपाईँहरूले कुनै पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो च्यानलको पछाडि टिक दिएर केही थपिदिनु भयो भने त्यस्तो खालको च्यानल तपाईँको मात्र हुनेछ। त्यस्तो भयो भने तपाईँको च्यानल सर्च लिस्टमा आउँछ। अनि केही सेटिङहरू पनि छन् साथीहरू, म तपाईँलाई सेटिङ देखाउन गइरहेको छु। तपाईँलाई म अहिले यसैमा मैले टेक सन्तोष मात्र सर्च गरेर देखाएँ भने त्यो मेरो च्यानल कति नम्बरमा आउँछ देखाउँछु साथीहरू। TECHSANTOSH हेर्नुहोला। यसो गर्दाखेरि मेरो च्यानल देख्नुभयो साथीहरू चौथो नम्बरमा आइरहेको छ। यसो गर्दाखेरि चौथो नम्बरमा आएको छ। यदि मैले do something लेखेँ भने चाहिँ फर्स्ट नम्बरमा आउँछ साथीहरू। टेक सन्तोष do something मेरो च्यानलको नाम हो। यसै गरी तपाईँले आफ्नो च्यानलको पछाडि डट दिएर कुनै आफ्नो केही लेख्न सक्नुहुन्छ साथीहरू। त्यसरी लेख्नुभयो भने तपाईँको च्यानल सर्चमा आउँछ। अनि यसको लागि केही सेटिङहरू छन्, म तपाईँलाई सेटिङको बारेमा बताउन गइरहेको छु। म सिम्पली क्रोम ब्राउजरबाट आफ्नो युट्युब च्यानल खोल्छु। क्रोम ब्राउजरबाट युट्युब च्यानल खोलिसकेपछि साथीहरू सिम्पली च्यानलमा क्लिक गर्नुहोला। यहाँ तलपट्टि च्यानलमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एडभान्स सेटिङ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँलाई म जुम गरेर देखाउँछु। यतापट्टि एडभान्स सेटिङ छ, यहाँ तपाईँले सिम्पली क्लिक गर्नुहोला। एडभान्स सेटिङलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यता यस्तो एउटा पेज खुल्नेछ। यस्तो पेजमा तपाईँले यहाँ कन्ट्री लेखेको देख्न सक्नुहुन्छ। यहाँ म अलरेडी यहाँ साउथ कोरियामा बस्छु। म नेपाली भए तापनि म अहिले केही समयको लागि साउथ कोरियामा बस्ने गरेको छु साथीहरू। अनि तपाईँले यहाँ च्यानल किबोर्ड भनेर यहाँ देख्न सक्नुहुन्छ। च्यानल किबोर्डमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि सबभन्दा सुरुमा ह्याच दिएर आफ्नो च्यानलको नाम लेख्नुहोस्, त्यसपछि फेरि कमा दिनुहोस्। यसै गरी अब मेरो च्यानलको नाम टेक सन्तोष छ, मैले टेक सन्तोष लेखेँ, टेक अनि स्पेस अनि सन्तोष लेखेँ, फेरि कमा दिएर टेक सन्तोष एकै ठाउँ लेखेँ साथीहरू। अनि त्यसपछि फेरि तपाईँले देख्न सक्नुहुन्छ क्यापिटल लेटरमा मैले एकै ठाउँमा टेक सन्तोष लेखेको छु, फेरि कमा दिएँ अनि फेरि छुट्टा छुट्टै टेक सन्तोष लेखेको छु। यसरी तपाईँले यहाँ आफ्नो च्यानलको नाम दुई तिनचोटि फरक फरक स्टाइलमा लेख्नुभयो भने जोडेर छुट्याएर त्यसरी लेखिदिनु भयो भने, मैले यहाँ do something लेखेको छैन किनभने मैले यो अलरेडी यो बनाइसकेको थिएँ अनि do something चाहिँ पछाडि थपेको थिएँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ टेक सन्तोष do something यसरी लेखेको छु। तपाईँले पनि आफ्नो यसरी च्यानललाई गर्नुभयो भने यसरी यसरी किबोर्ड राख्नुभयो भने सर्चमा आउँछ। अनि अर्को कुरा अझै छ साथीहरू, म तपाईँलाई अब डाइरेक्टली ड्यासबोर्डमा लिएर जान्छु। ड्यासबोर्डमा गइसकेपछि तपाईँले यहाँ आफ्नो च्यानलमा जाने होला साथीहरू। च्यानलमा जानको लागि युट्युबको यतापट्टि तिनवटा डट देखाएको छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ my channel देख्न सक्नुहुन्छ। My च्यानललाई सिम्पली क्लिक गर्नुहोला। My च्यानललाई क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलको होम पेजमा आइसकेको छु म। यहाँ होम अनि यहाँ भिडियो अनि प्लेलिस्ट च्यानल अनि यतापट्टि लास्टमा अबाउट लेखेको छ साथीहरू। यहाँ अबाउटमा क्लिक गर्नुहोला। अबाउटमा क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ साथीहरू। यो मैले च्यानलको डिस्क्रिप्सन लेखेको छु। तपाईँहरूले यदि लेख्नु भएको छैन भने राइट डिस्क्रिप्सन भनेर आउँछ। तपाईँले सबभन्दा सुरुमा यहाँ यस्तो डिस्क्रिप्सनमा गएर तपाईँले के याद राख्नु होला भन्दाखेरि दुई लाइनभित्र तपाईँको च्यानलको नाम आउनुपर्छ साथीहरू। यो दुई लाइनभित्र तपाईँले देख्न सक्नुहुन्छ, hi guys, this is Santosh Chaudhary and thank you so much for visiting my channel Tech Santosh. हो, यतिसम्म चाहिँ तपाईँले दुई लाइनमा तपाईँले आफ्नो च्यानलको नाम अनिवार्य हाल्नुपर्नेछ साथीहरू। यसो के हुन्छ भन्दाखेरि यदि तपाईँले च्यानलको नाम हाल्नुभयो भने तपाईँको च्यानल कसैले यदि तपाईँको च्यानल सर्च गर्छ भने यो डिस्क्रिप्सनले पनि तपाईँलाई सर्च गर्नलाई मद्दत पुर्याउँछ साथीहरू। त्यस कारणले तपाईँले यो नाम हाल्नलाई अनिवार्य छ। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो यहाँ अबाउट डिस्क्रिप्सनमा केही लेख्न सक्नुहुन्छ साथीहरू। मैले यहाँ कोरियन लर्निङ कोरियन भिडियोहरू पनि बनाउँछु, कोरियन क्लासको अनि एप रिभ्यूहरू पनि गर्छु साथीहरू। त्यसै मैले युट्युबको बारेमा पनि भिडियोहरू बनाउँछु। त्यसै गरी तपाईँले आफ्नो यहाँ दिन सक्नुहुन्छ साथीहरू यसरी। साथीहरू आजको लागि यति नै। अब तपाईँलाई केही समस्याहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँको च्यानल सर्चमा आएन भने मलाई भन्नुहोला, म 100% ग्यारेन्टी दिन्छु साथीहरू, तपाईँको च्यानल सर्चमा आउँछ र एक नम्बरमा आउँछ साथीहरू। आजको लागि यति नै साथीहरू, भेट्नेछौँ फेरि अर्को भिडियोमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला। हजुरको दिन शुभ रहोस्।